नमस्ते सतेते जगत्कारणाय नमो द्वैततत्त्वाय साक्षिणे व्यापिने शाश्वताय। जो अद्वैत तत्व सबैका साक्षी, प्रेरक र सञ्चालक हुनुहुन्छ, त्यस्ता विश्वविभु परमात्मालाई यो प्रातःकालको अत्यन्त पवित्र समयमा बारम्बार प्रणाम गर्दै अनि तपाईँ दर्शक वृन्दलाई पनि एभरेस्ट च्यानलको अध्यात्म जागरण कार्यक्रममा स्वागत गर्नुको निम्ति उपस्थित भएको छु म हरिहर पोखरेल। दर्शकवृन्द, यो प्रातःकालको अत्यन्त पवित्र समय, जागरणको समय, हामी जीवनमा जागृत नभइकन केही पनि हुँदैन हो। त्यो जागरण हामीले प्राप्त गर्न सक्नुपर्छ। त्यही जागरणलाई तपाईँ समक्ष पुर्याउनको निम्ति हामी अध्यात्म जागरण लिएर आएका छौँ एभरेस्ट च्यानलमा। त्यसैले यो जागरण समाजको लागि, यो जागरण व्यक्तिको लागि, यो जागरण विशाल समुन्नत राष्ट्रको लागि र समस्त विश्वव्यापी छरिएर रहेका अध्यात्मसँग सम्बन्धित अनि आत्मकल्याणको मार्गमा हिँड्न चाहनेहरूको लागि हो यो जागरण। त्यसैले यो जागरणमा पुनः एकपटक फेरि अभिवादन गर्न चाहन्छु। दर्शकवृन्द, व्यक्तिको जीवनमा जागरण कसरी आउँछ? विभिन्न पक्षहरू छन्। त्यसमध्ये आज म हाम्रो जीवनमा जागरण ल्याउनुको निम्ति अहङ्कारलाई छोड्नुपर्छ भन्ने सन्दर्भ उठाउन चाहन्छु। अहङ्कार शब्दको अर्थ घमण्ड, एक प्रकारको ईर्ष्या, एक प्रकारको ईख, एक प्रकारको म हुँ ठुलो भन्ने भावना। यो भावनालाई हामीले जब छोड्दछौँ तब अहङ्कारको भावनाबाट हामी त्याग गर्न पुग्छौँ। अब त्यो अहङ्कार भनेको के हो त? यसलाई विशद रूपमा भन्नुपर्दा आफ्नै अन्तर्निहित शक्तिलाई र आफ्नै आदतलाई जागृत गराएर अरूमा निर्भर नभइकन बडो स्वाभिमानको साथमा हामी जब अगाडि बढ्दछौँ अनि त्यसको निम्ति कोहीसँग घमण्ड गर्दैनौँ, कोहीसँग द्वेष राख्दैनौँ, कोहीसँग ईर्ष्या राख्दैनौँ, बस त्यो पन नै एक प्रकारको चाहिँ के हो त भनेदेखि अहङ्कार रहित अवस्था हो। जब व्यक्तिमा अहङ्कार रहित अवस्थाको उदय हुन्छ तब व्यक्ति निश्चय नै अगाडि बढ्नुको निम्ति, जीवनमा केही प्राप्त गर्नुको निम्ति सफल हुन्छ। यसलाई अर्को अर्थमा भन्नुपर्दा दर्शकवृन्द, सम्पूर्ण वस्तुलाई आफूमा नै केन्द्रीभूत गर्नुको नाम नै एक प्रकारको अहङ्कार हो। भन्नुको तात्पर्य त्यो पनि मैले गरेको, त्यो पनि मबाट भएको, त्यो पनि म नभइकन हुँदैन, म जस्तो ठुलो, म जस्तो जान्ने, म जस्तो बुझ्ने, यस प्रकारको भावना अहङ्कार हो। हाम्रा कर्मेन्द्रियहरू, ज्ञानेन्द्रियहरूदेखि लिएर अनि माथिका चार प्रकारका शक्ति केन्द्रित छन्। ती हुन् मन, बुद्धि, अहम तथा चित्त। मनलाई बुद्धिको निजी सचिवको रूपमा लिन सकिन्छ। मनले इन्द्रियहरू मार्फत तथ्यहरूको सङ्कलन गर्दछ। बुद्धिले ती सङ्कलित तथ्यहरूको मूल्याङ्कन गर्दछ। अहिले ती सबै मेरा हुन् भन्ने दाबी गर्दछ र चित्तले अन्तिम परिणामहरूलाई संस्कारको रूपमा स्थापित गर्दछ अनि अहमलाई चित्तको निजी सचिवको रूपमा त्यसैले लिएको हो। दर्शकवृन्द, अहम तत्त्वकै कारणबाट अद्वैत सत्य अनि द्वैत सत्यको रूपमा सृष्टिको अनन्त प्राङ्गणमा छरिएर रहेको छ। अहम तत्त्वकै कारण व्यक्तिमा एक प्रकारको जुन घमण्ड आउँछ र त्यसले समुन्नति होइन दर्शकवृन्द, विनाशतर्फ मानिसलाई लैरहेको हुन्छ। वास्तवमा सृष्टिको अगाडि होस् वा सृष्टिको वर्तमान स्थितिमा होस् वा सृष्टिको पछाडि होस्, चारैतिर एकमात्र परम चैतन्यमय अद्वैत तत्त्व नै समाहित रहेको छ। यसलाई अझै प्रश्न गर्न चाहन्छु। यो विश्व ब्रह्माण्डको सृष्टि हुनुभन्दा अगाडि पनि त्यही तत्त्व थियो। यो विश्व ब्रह्माण्डको साथमा पनि त्यही तत्त्व छ र यसको पछाडि पनि त्यही तत्त्व छ। त्यही तत्त्व, त्यही अद्वैत तत्त्व वास्तवमा अहम तत्त्वको कालो बादलले सत्यलाई ढाक्दछ, अद्वैत द्वैत रूपमा देखा पर्दछ। भन्नुको तात्पर्य, एउटै विश्वविधाता परमात्मा प्रभुलाई जब अहम तत्त्वले ढाक्दछ तब हामी अनेक देख्न थाल्दछौँ। वास्तवमा तर त्यो तत्त्व एउटै छ। दार्शनिक भाषामा यसलाई भन्नुपर्दा अहम तत्त्वकै अर्को नाम हो दर्शकवृन्द, त्यो के त भने अज्ञान, अविद्या। जब यही तत्त्व नाङ्गो रूपमा सांसारिक प्रपञ्चमा अवतरित हुन्छ अनि हामी के हुन्छौँ त भने स्वार्थी हुन्छौँ। स्वार्थले व्यक्तिलाई उन्नतितर्फ होइन, स्वार्थले व्यक्तिलाई पतनतर्फ लैजान्छ। तपाईँ आफ्नै जीवनमा यो कुराको अनुभव गर्नुहोस् न। कसरी त भने एक लाइनमा तपाईँका आफ्ना मान्छे अथवा पराई मान्छेहरू सँगै बसेका छन्, तर तपाईँले छानी छानिकन तपाईँले बाँड्न लाग्नुभएको खाद्य पदार्थको डाडु आफ्नो मान्छेलाई मात्र दिनुभयो भने तपाईँलाई कति दुःखको अनुभूति होला, विचार गर्नुहोस् त। तर सबैलाई समान रूपमा तपाईँले बाँड्नुभयो, मानवीय भावनाको विकास गरेर बाँड्नुभयो, सबैको आत्मामा तिनै परमात्मा हुनुहुन्छ, सबैलाई भोग लागेको छ, सबैको जिब्रो छ, सबैको स्वाद छ, सबैलाई मिठो चाहिन्छ भन्ने भावना राख्नुभयो भने त्यहाँनिर अद्वैत भावनाको विकास हुन्छ। अनि त्यस्तो अवस्थामा गरिएको व्यवहार आनन्दको हुन्छ। तर यो मेरो फलानु मान्छे, यो मेरो ढिस्कानु मान्छे, यो आफन्त, यो पराई भनेर तपाईँले द्वैत भाव राख्नुभयो भने त्यहाँ त सुख मिल्दैन, शान्ति मिल्दैन तपाईँलाई। अस्थिरताको बेचैनीमा तपाईँ छटपटिनुहुन्छ। त्यसैले हामी स्वार्थी हुन्छौँ। त्यतिखेर हामीमा उचित अनुचित, शाश्वत नश्वरको भेद पनि ज्ञान हुँदैन। जब द्वैत भावना आउँछ, भेदको भावना आउँछ, अनि त्यतिखेर के हुन्छ त भने दर्शकवृन्द, मै जान्ने, मै सम्पदायुक्त, मै राम्रो, मेरै गुणहरूको तुलनामा अरूका गुणहरू तुच्छ छन् भन्ने विचारको भावनाले नै मानिसलाई के गर्दछ त भने घमण्डी बनाउँछ। घमण्डीपन जस्तो खतरनाक केही हुँदैन। दर्शकवृन्द, कहिलेकाहीँ मलाई लाग्छ के को लागि अहङ्कार गर्नु, अनि यसो विचार गर्छु म त राजा समान शक्ति सम्पन्न छु। अनि इतिहास तथा पुराणहरूले हामीलाई यही दर्शाउँछन् कि कस्ता कस्ता नरपुङ्गवहरू आए तर खोइ कहाँ बिलाए। मेरो रूप, मेरो धन सम्पदा, मेरो सम्पत्ति, मेरो ओहदा, यी सबै कुरा के हुन् त भने दर्शकवृन्द, आकाशका खेलहरू हुन्, कल्पना मात्र हुन्, यो त सपना हो। यी सारा सम्पत्ति, ओहदा अनि रूप सब बिलाएर जान्छन्। यस सीमारहित सृष्टि चक्रमा हामी जब यसो विगतलाई हेरेर वर्तमानलाई निहाल्छौँ, त्यतिखेर हामीलाई यो कुराको अनुभूति हुन्छ। संसारमा हामी यहाँ छौँ तर सधैँ रहँदैनौँ, कोही रहँदैनौँ यहाँ। चाहे हामी 1000 वर्ष बाँचौँ या लाख, मनुष्य त 100 वर्षभन्दा बढी बाँच्दैन, होइन? यस सीमारहित सृष्टि चक्रमा त्यसैले के को लागि घमण्ड गर्नु? जति जान्यो त्यति नै जान्न बाँकी रहन्छ। तपाईँले हिजोको अवस्था हेर्नुहोस् त, पढ्ने बुझ्ने जान्ने कुरामा हिजो तपाईँ क भनेर सुरु गर्दाखेरि आज तपाईँले PhD गर्नुभयो, एक विषयमा होइन, दुई विषयमा, तीन विषयमा, तर अझै जान्न बाँकी छ, अझै अज्ञानीपन छ, अझै बुझ्न बाँकी छ, अझै सिक्न बाँकी छ। ज्ञानले को छ परिपूर्ण? बस जति जान्यो त्यति बाँकी रहन्छ जान्न। अनि जति ठुलो भयो आफूभन्दा अगाडि अर्को ठुलो मानिस देखा पर्दछ, अनि जति शक्तिको घमण्ड गर्यो त्यो आफ्नो शक्तिभन्दा अर्को बलवान फेरि आइपुग्छ। शक्ति हामीलाई चुनौती दिँदै आउँछ, हामी बलवान हुँदा पनि। जसरी कामनाहरूको कुनै सीमा हुँदैन, बस त्यसै गरी दर्शकवृन्द अहङ्कारको पनि सीमा हुँदैन। अत यसलाई त्याग्नु, सत्यको मार्गको अवलम्बन गर्नु हो। अहम रहित हुनु भनेको फेरि कायर हुनु चाहिँ होइन नि दर्शकवृन्द। हरेक व्यक्तिले आफ्नो दक्षता, आफ्नो सिप, आफ्नो लगनशीलतामा गौरव गर्नुपर्छ, तर त्यो गौरवमा आत्मविश्वास जागृत हुनुपर्छ, तर अहङ्कार होइन। हामीमा अहङ्कार रह्यो भने हामी सत्वगुणदेखि वञ्चित हुन्छौँ, अनि सत्वगुणदेखि वञ्चित हामीले आध्यात्मिक जगतमा प्रवेश गर्न सक्दैनौँ। जहाँ सत्वगुण हुँदैन त्यहाँ भौतिक जगत विवाद, द्वन्द्व, कलह प्राप्त हुन्छ। त्यसकारण आध्यात्मिक जगतमा प्रवेश गरेर आत्मिक सुख प्राप्त गर्नको निम्ति अहमलाई त्याग्नै पर्दछ। यसको मतलब आत्मसम्मानलाई चाहिँ छोड्ने होइन दर्शकवृन्द। आत्मसम्मान सबैमा हुनुपर्छ, तर अहङ्कार होइन। अलिकता विवेकपूर्ण विवेचनात्मक प्रयत्नले आत्मसम्मान र अनि अहङ्कारको भेदबारे ज्ञान हामी प्राप्त गर्न सक्छौँ। यति नबुझिकन आत्मसम्मान र अहङ्कारलाई हामीले नछुट्याइकन यो विषयमा हामी प्रवेश गर्न सक्दैनौँ। त्यसकारण व्यक्तिको जीवनमा चाहिने कुरा के रहेछ त भने आत्मसम्मान चाहिँ चाहिने कुरा रहेछ, तर अहङ्कार चाहिँ त्याज्य रहेछ। अहङ्कारले गर्दा ठुला ठुला ऋषि महर्षिहरू पतन भएका छन्, राजा महाराजाहरूको विनाश भएको छ। अनि वर्तमान जीवनमा हेरौँ न, जो व्यक्तिले घमण्ड गर्दछ त्यो व्यक्तिले अभ्युदय आफ्नो गर्न सक्दैन। त्यसकारण उत्थानको लागि, विकासको लागि, समुन्नतिको लागि अहङ्कार छोड्नै पर्दछ। दर्शकवृन्द, आत्मसम्मान व्यक्तिको जीवनमा आवश्यक छ, अहङ्कार त्याज्य छ भन्ने जुन सन्दर्भ उठ्यो हो, यसमा अहम तत्त्व त्यसलाई बदल्नु पर्दछ, दबाउनु पर्छ त्यसलाई। प्रज्वल ज्ञान ज्योतिको सहयोगको साथमा अहम तत्त्वलाई त्याग गर्नुपर्छ, अहङ्कारलाई दबाउनु पर्छ अनि प्रज्वल ज्ञानको ज्योतिलाई उजागर गर्नुपर्दछ। यस सम्बन्धमा आदिभौतिक, आदिदैविक तथा आध्यात्मिक आयामहरूमा समान रूपले अहङ्कारलाई छोड्नको निम्ति कारणहरू छन्। भन्नुको तात्पर्य आदिदैविक, आदिभौतिक, आध्यात्मिक यी आयामहरू जुन छन् जीवनमा, त्यसमा अहम तत्त्वलाई नदबाइकन भौतिक जगतमा कोही व्यक्ति पनि लोकप्रिय बन्न सक्दैन। हेर्नुहोस्, अनेकौं उदाहरणहरू छन्। अहमपनाकै कारणले गर्दा महान शक्तिशाली 100 भाइहरूको शक्तिले परिपूर्ण भएको दुर्योधनको विनाश भयो। अहम तत्त्वकै कारणले गर्दा महाभारतको युद्ध भयो। अहम तत्त्वकै कारणले गर्दा विश्वका कति देशमा द्वन्द्व, कलह, विवाद भइरहेको छ। ती कलिला बालकहरूसहित होनहार युवाहरूको सर्वनाश भएको छ। मानवले निर्माण गरेका अनेकौं विकासका कामहरू ध्वस्त भएका छन्। त्यो के कारणले त भने त्यही अहङ्कारकै कारणले हो। मलाई यति नभई हुँदैन भन्ने जुन एउटा घमण्ड छ, त्यही नै हो विनाशको कारण। अहम तत्त्वलाई नदबाइकन व्यक्ति जीवनमा अगाडि बढ्न सक्दैन। अहम तत्त्वलाई नदबाइकन मानिस नैतिक बन्न सक्दैन। अध्यात्मको अनुसन्धानमा लागेको साधकलाई अहमको परित्याग जीवनमा अत्यन्त आवश्यक हुन्छ।
जब हामी अहमलाई वशमा गर्न सक्दैनौँ तब हामी जतिसुकै जानेका हौँ, बुझेका हौँ, ज्ञानी हौँ, ती सारा कुराहरू एकातिर बिलाएर जान्छन्। अहम तत्त्व जागृत भएर आउँछ र अनि तपाईँले गरेका सम्पूर्ण सेवाका कामहरू, त्यागका कामहरू, नैतिक पथ प्रदर्शनका कुराहरू विलय हुन्छन्। जब हामी अहमलाई वशमा गर्न सक्छौँ तब चित्तरूपी सागर शान्त हुन्छ। शास्त्रमा पनि भनिएको छ, अशान्तस्य कुतः सुखम। जो व्यक्ति अशान्त हुन्छ त्यसलाई कहिल्यै सुख हुँदैन, तर शान्त व्यक्तिको लागि परम सुख प्राप्त हुन्छ। भगवान श्रीकृष्ण समक्ष अर्जुनले एकपटक यही कुरा निवेदन गर्नुभएको थियो, चञ्चलम हि मनः कृष्ण प्रमादी बलवद्दृढम्। अर्थात् हे प्रभु कृष्ण, मेरो मन चञ्चल छ अनि यसलाई स्थिर गर्न मलाई बडो गाह्रो भइरहेछ। हो, व्यक्तिको जीवनमा स्थिरता नभइकन, शान्ति नभइकन अस्थिरपनमा व्यक्ति कहिले अगाडि बढ्न सक्दैन। अस्थिरता अहङ्कारको कारण हो भने स्थिरता चाहिँ आत्मसम्मानको कारण हो। दर्शकवृन्द, अहमको अनुपस्थितिमा अथवा शान्तपनमा नै अनि ज्योतिर्मय विश्वविभु परमात्माको अनन्त ज्योति हामी अनुभव गर्न सक्छौँ। आत्मारूपी सूर्यको उदय हुन्छ अहमको विनाश हुँदा, अनि परमात्माको ज्योति प्राप्त हुन्छ अहमको विनाश हुँदा। अहङ्कार के हो, यसका भेदहरू के छन् भन्ने सत्य यसबारेमा बुझ्नु बडो जरुरी हुन्छ। दर्शकवृन्द, सन्दर्भ अहमकै छ, अहमको त्याग। वास्तवमा अहम प्रत्येक व्यक्तिमा हुनुपर्छ भनेर कति व्यक्तिहरू वकालत गर्छन्, तर त्यो अहम चाहिँ छुट्टै हो। अहम भनेको आत्मसम्मानको भावना चाहिँ व्यक्तिमा हुनुपर्छ, तर अहङ्कारको भावना चाहिँ त्याग्नु पर्दछ। अहङ्कार नै द्वैत सृष्टिको कारण हो भने आत्मसम्मान परम आनन्दको कारण हो। त्यसकारण तपाईँ जहाँ हुनुहुन्छ, जुन परिवेशमा हुनुहुन्छ, जुन कर्म गर्दै हुनुहुन्छ, बडो सम्मानपूर्वक रमाउनुहोस्, तर अहङ्कारलाई चाहिँ छोड्नुहोस्। जब साधक सात्विक अहङ्कारलाई पनि त्याग गर्न समर्थ हुन्छ दर्शकवृन्द, ऊ गुणातीत स्थितिमा पुग्दछ। त्यही गुणातीत स्थितिमा पुग्नु भनेकै आत्मा अनि परमात्माको मिलनको मार्गमा प्रवेश गर्नु हो। जब व्यक्ति आत्मा अथवा परमात्माको मिलनमा त्यो बिन्दुमा पुग्दछ, त्यहाँनिर त्यो सुख र त्यो आनन्द जीवनमा कहिले उसले प्राप्त गरेको हुँदैन। त्यो दिव्य सुख र त्यो दिव्य आनन्दको कारणले गर्दा ऊ परम सुखी, परम आनन्दित र परम शान्त बनेको हुन्छ। त्यो शान्तपन, त्यो परम आनन्दकोपन र त्यो परम सुखकोपन प्राप्त गर्नुको निम्ति द्वैत भाव छोडेर अद्वैत भाव हृदयमा धारण गर्नुपर्दछ। व्यावहारिक जगतमा पनि दर्शकवृन्द, सात्विक अहमको आफ्नै महिमा हुन्छ। हामीले त्याग्नुपर्ने के हो त भने अहङ्कार हो। राजसिक तथा तामसिक त्यो अहङ्कारलाई छोड्नु पर्दछ। राजसिक तथा तामसिक अहङ्कारकै अर्को नाम हो घमण्ड। घमण्ड विनाशको कारण हो। प्रत्येक जीवात्मा जब यस सृष्टि चक्रमा समाहित भएर आउँछ अनि मिश्रित प्रकारको कर्म गर्न थाल्दछ। मिश्रित कर्ममा शुभ अशुभ कर्महरू मिसिएका हुन्छन्। भन्नुको तात्पर्य राम्रा कामहरू पनि हुन्छन्, नराम्रा कामहरू पनि हुन्छन्। सकारात्मक नकारात्मक कर्महरू जीवनमा भइरहन्छन्। अनि कर्म संस्कारले जुन समष्टि रूप लिन्छ त्यसैले अहङ्कार मिश्रित ज्ञान तथा सिप पनि प्राप्त हुन्छ जीवात्मालाई। जसरी गणित शास्त्रमा दर्शकवृन्द 1 2 3 4 5 6 7 8 9 अनि फेरि 0 आउँछ, बस त्यस्तै गरी ती सङ्ख्याहरू सकारात्मक नकारात्मक दुवै हुन्छन्। जस्तो कि 1 + 2 अनि त्यसपछि 2 + 3, 3 + 4, 4 + 5, 5 + 6, 6 + 7, 8 + 8 अनि 9 प्लस फेरि 0। बस जीवनको चक्र यस्तै हो। अब प्लसको कुरा गरेँ मैले दर्शकवृन्द, अब माइनसको कुरा गरौँ न। माइनसमा पनि 1 प्लस 1 माइनस 2, 2 माइनस 3, 3 माइनस 4, 4 minus 5, 5 minus 6, 6 minus 7, 7 minus 8, 8 minus 9, फेरि आउँछ त्यही माइनसमै 0, 0। त्यस्तै हाम्रा हरेक सकारात्मक संस्कारहरू, कर्महरू, व्यवहारहरू सकारात्मक नकारात्मक दुवै हुन्छन्। अब बुझ्नुपर्ने कुरा के छ त? बडो गहिरो जटिल प्रसङ्गमा हामी पुग्यौँ। जसरी यी 10वटा सङ्ख्यालाई एक अर्कालाई मिलाएर अनन्त रूपमा प्रकट गराउन सकिन्छ, त्यसरी नै हाम्रा कार्य संस्कारहरूलाई पनि अनन्त रूपमा हामी प्रकट गर्न सक्छौँ। अतः सृष्टिमा अहङ्कारका अनेक रूपहरू दृष्टिगोचर हुन्छन्। हामीले होसियार हुनुपर्ने अहङ्कार हो नकारात्मक मार्गतिर हामीलाई प्रवृत्त गराउने अहङ्कार। अब आउँछ सकारात्मक मार्गतिर प्रवृत्त गराउने अहङ्कार भनेको के हो त भने आत्मसम्मान हो, त्यसको अर्को नाम। त्यसलाई चाहिँ जीवनमा कहिले छोड्न हुँदैन। तर नकारात्मक मार्गतिर लैजाने चाहिँ अहङ्कार हो, त्यसले विनाशलाई निम्ति आउँछ। अहङ्कार विनाशको द्वन्द्वको विकराल विद्वको कारण बन्दछ। आत्मसम्मान परम सुख, परम शान्ति र परम आनन्दको कारण बन्दछ। हामीले राजसिक अहङ्कार तुच्छ हुन्छ भनेर बुझ्नु पर्दछ, तामसिक अहङ्कार झन तुच्छ हुन्छ भनेर बुझ्नु पर्दछ। दर्शकवृन्द, दर्शन शास्त्रले हामीलाई सिकाउँछ के को लागि अहङ्कार गर्नु? सौन्दर्यको लागि? राम्रो कतै हुने? आज बडो चाहिँ फेयर एन्ड लभली लगायो, अनेक किसिमका नारीहरूले लिपस्टिकहरू लगाउँछन्, क्रिम पाउडरहरू लगाउँछन्, पुरुषहरूले चाहिँ भनौँ आफ्नो शरीरलाई सुन्दर राख्नको निम्ति त्यो फेयर एन्ड लभली भन्ने जुन छ त्यो लगाउँछन्। अनि अनेक श्रृङ्गारको वस्तुहरू प्रयोग गर्न सकिन्छ, तर फेरि जस्ता तस्तै। बस सौन्दर्य पनि सधैँ स्थिर रहँदैन, धन पनि सम्पदा पनि स्थिर रहँदैन। हेर्नुहोस् कति विशाल महलहरू त्यो 8 रेक्टरको भूकम्प आउँदा सर्वनाश भएका विश्वका कैयौँ देशका इतिहासहरू छन्। हाम्रो यो संसार त कस्तो छ भने सृष्टि, स्थिति अनि लय र संहार, यो चक्र चलिरहन्छ। देवताहरू पनि सृष्टिका देवता, स्थितिका देवता र अनि विनाशका देवता छन्। अब देवताकै हिसाबमा कुरा गर्दा ब्रह्माजी सृष्टि गर्नुहुन्छ, भगवान श्री विष्णु पालन गर्नुहुन्छ र रुद्र सृष्टि र स्थितिको कर्मलाई व्यवस्थित गर्नुहुन्छ। सृष्टि, स्थिति र संहार हो। यो हरेक संसारमा हरेक व्यक्तिको जीवनमा यो सृष्टि, स्थिति र लयको चक्र चलिरहेको हुन्छ। जतिसम्म कि तपाईँ हाम्रो घर जीवनमा पनि यो चक्र चलिरहेको छ। घरमा छोरा नातिहरू जन्मदै जाने, सृष्टि हुँदै जाने, अनि बाजे बराजुहरू बाँचिरहने हो भने के त्यो घर व्यवहार चल्छ? त्यसकारण निश्चित समयसम्म कर्म गरेर हरेकले आफ्नो बाटो रोज्नै पर्छ। त्यसैले त्यो स्थिति आउँदा हामीले बुझ्नुपर्ने कुरा यही हो, के को लागि धनको घमण्ड गर्ने, के को लागि रूपको घमण्ड गर्ने, के को लागि ओहदाको घमण्ड गर्ने र के को लागि ज्ञानको घमण्ड गर्ने। त्यसकारण हामीले यिनमा आत्मसम्मान हासिल गर्ने, जस्तो भनौँ अनुहार सौन्दर्यपूर्ण छ, आकर्षक छ भने गौरव चाहिँ लिने, तर घमण्ड नगर्ने। तपाईले धन सम्पत्ति आर्जन गर्नुभएको छ, ऐस आराम छ, सुख शैल छ तपाईको जीवनमा भने आत्मसम्मान लिने, प्रभु परमात्माको कृपाले मेरो सततः लगनशीलताले उहाँकै प्रसाद स्वरूप आज यो जीवन प्राप्त भएको छ, कतिन्जेलको लागि हो भनेर आनन्द लिने, घमण्ड नगर्ने। त्यस्तै दर्शकवृन्द, अब ज्ञान पनि अब उच्च व्यासासनमा बसेका महान ज्ञानी सन्त पण्डितहरू, ऋषि महर्षिहरू, उहाँहरू मैले धेरै जान्नु बाँकी छ, म त यस विषयको विद्यार्थी हुँ भन्नुहुन्छ। जानेको मान्छेले घमण्ड गर्दैन, नजानेको मान्छेले घमण्ड गर्छ। त्यसकारण त्यो ज्ञानमा आत्मसम्मान लिने तर अहंकार नगर्ने है। जुन वस्तु आज हामीसँग छ भोलि रहँदैन, यस प्रकारको कुरालाई बुझेर हामीले के गर्ने त भने त्यसको लागि अहंकार किन गर्ने, अहंकार किन लिने? किनभने यो स्थिर चिज होइन। परमात्माको कृपा जतिन्जेल रहन्छ त्यतिन्जेल हामी यो स्वरूपमा हुन्छौँ अनि गन्तव्य एउटै छ। यस प्रकारको भावना हृदयमा जागृत गरेर बडो आनन्दपूर्ण ढङ्गले आत्मसम्मानको साथ बाँच्ने हो भने अहंकारपूर्ण जीवनको स्वतः नै विनाश हुन्छ। हामी यस प्रकारको भावनालाई जब बाल्य अवस्थादेखि नै विकसित गर्दै गर्दै लैजान्छौँ अनि भोलि महान ज्ञानी, महान सन्त, समाजसेवी, उपकारी, आदर्श बन्ने व्यक्ति सानै बेलादेखि त्यस्तै हुन्छ। त्यसकारण बाल्य अवस्थादेखि नै हामीले यो स्वभावको विकास गर्न सक्यौँ भने भोलिको जीवन त्यो सुखद र त्यो समुन्नत हामी बनाउन सक्छौँ। तर यहाँ अहिले बाल्य अवस्थादेखि नै आफ्ना सन्ततिलाई अहङ्कारपूर्ण व्यवहार गरेर हामीले देखायौँ भने उनीहरूले त्यही कुरा चटक्क टिप्छन् अनि जस्तो वृक्ष उस्तै फल। ज्यामिरको रुखमा कागती फल्छ त दर्शकवृन्द? फल्दैन नि। अनि ज्यामिर अमिलो, कडा अमिलो, ज्वरो फुटाउने अमिलो, कागती कहाँ मधुर अनि ज्वरोलाई शान्त गर्ने अमिलो। तपाईँ कस्तो वृक्ष बन्ने? तपाईले आफूले गर्ने व्यवहारले तपाईको सन्ततिको व्यवहारमा परिणत आउँछ। आफू चाहिँ गलत काम गर्ने अनि यो चाहिँ नगर्नु है बाबु, यो गर्नु हुँदैन भन्ने। जस्तो उदाहरणको निम्ति पिताजी धुम्रपान गर्नुहुन्छ अनि चुरोट पिउँदै हुनुहुन्छ अनि बाबु मैले त खाएँ तैँले नखानु है, छोराले पत्याउँछ? पत्याउँदैन। अनि मद्यपान गर्ने आफू अनि आफ्ना सन्ततिलाई बाबु यो मद्यपान चाहिँ राम्रो हुँदैन, यो नपिउनु है, सन्ततिले पत्याउँदैन। कहिले म त्यो उमेरमा पुग्छु अनि म पान गर्छु भन्ने सोचिरहेको हुन्छ। त्यसकारण आफ्ना सन्ततिलाई राम्रो बनाउनु छ भने आफूले पनि त्यही अनुसारको अहङ्कार रहित व्यवहार गर्दै गर्दै अनि सन्ततिलाई आत्मसम्मानपूर्ण जीवन बाँच्न सिकाउनुपर्छ, अहङ्कारपूर्ण होइन। त्यसैले दर्शकवृन्द, अब यिनै आत्मसम्मानपूर्ण जीवन बाँच्ने आधारहरूलाई अवलम्बन गरेर सुखको साथमा, आनन्दको साथमा जीवनयापन गरौँ र जीवनलाई सुखद र आनन्दपूर्ण बनाऊँ भन्ने आग्रहको साथ आजको लागि एभरेस्ट च्यानलको यो अध्यात्म जागरणबाट यही नै बिदा हुने अनुमति चाहन्छु। प्राविधिक मित्र राधेश्याम कैंतीलाई धन्यवाद दिँदै म हरिहर पोखरेल पनि बिदा हुन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्ति शान्ति।